अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार, कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम तमाम श्रोता लोकपारकी मित्रहरूको माझमा सांगीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईको रेडियो सेटमा उपस्थित भएका छौँ हामी। म कार्यक्रम प्रस्तोता मिरा र प्राविधिक संयोजनमा निरु थापा हुनुहुन्छ। कार्यक्रम लोककोसेली हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन मार्फत अनि हाम्रो पात्रोमा नि सुन्दै हुनुहुन्छ। जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएका छौँ। आजको दिन विशेष गरेर हामी छौँ तपाईँसँग कुराकानी गर्नका लागि आएका छौँ। मंगलबारे श्रृङ्खलामा मंगलबारको दिनमा के गर्छौँ अनि के गर्नुपर्छ भनेर धेरै साथीहरूलाई जानकारी हुन सक्छ र कतिपयलाई जानकारी पनि नहुन सक्छ। आजको दिनमा विशेष त हामीले लोकभाकाको चाहिँ धुनहरू लिएर आएका छौँ। आज धुन चिन्नुपर्ने हुन्छ। धुन चिन्नु भएको खण्डमा तपाईँले आफ्नो आफन्तजन, इष्टमित्र पाँचजनाको लागि सम्झना गर्न पाउनुहुनेछ र धुन चिन्नु भएन भने कार्यक्रमबाट छुटिनुपर्छ, यो जानकारी गराउँछु तपाईँलाई। र तपाईँको फोन लागिरहेको छैन भने हामीलाई मेसेजमा पनि सम्झना गर्नुहोला। तपाईँको मेसेज पनि वाचन गर्ने उद्देश्यले पनि हामी आएका छौँ। मोबाइलको मेसेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर कार्यक्रम लोककोसेलीको छोटो रूपी LK type गरी एक स्पेस दिएर आफ्नो नाम, ठेगाना, साथीहरूको सम्झना, आफ्ना कुरा, आफ्ना भनाइहरू लेखेर 31001 मा पठाउँदै गर्नुहोला भन्दै कार्यक्रमको शुभारम्भमा बजाउन चाहन्छु एकदमै सुमधुर मन छुने गीत विष्णु माझी अन्य साथीहरूले स्वरबद्ध गर्नुभएको गीत रहेको छ आजभन्दा भोलि माया बन्दै जाओस् गाडा। यो गीतबाट गीत पश्चात आउँछु, रेडियो सुन्दै गर्नुहोला।
पाए म त हर पल हर घडी दरबार हुन्छ मायाको झुपडी। आज भन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। तिम्रै साथमा हुन पाए म त हर पल हर घडी दरबार हुन्छ मायाको झुपडी। आज भन्दा भोलि माया बन्दै जाओस् गाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा। मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झ है टाढा।
सुन्नुभयो, निकै नै सुमधुर गीत रहेको थियो। आजभन्दा भोलि माया बन्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला आएर सानो, मैले धेरै माया गर्छु, मेरो विश्वास गर। यस्तै यस्तै भावले सजेको गीत विष्णु माझी मोहन खड्काको आवाजमा रहेको थियो। यही गीतबाट कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। श्रोता साथीहरू सुनिराख्नु भएको छ, खाना खाँदै हुनुहुन्छ, खाना खाने तयारी गर्दै हुनुहुन्छ, खाना खाएर बसिराख्नु भएको छ भन्ने आशा अनि विश्वास पनि लिएका छौँ र सुनेर पनि साथ दिँदै हुनुहुन्छ, माया गर्नुहुन्छ अनि मन पराउनुहुन्छ। खुसी लाग्छ तपाईँको सधैँभरि यसरी नै साथ अनि सपोर्ट मिलिरहोस् भन्दै तपाईँको मेसेजलाई पनि स्थान दिन्छु अनि तपाईँसँग फोन मार्फत पनि कुराकानी गर्नेछु। यति बेला मेसेज रहेको छ, नमस्ते नमस्कार है मिरा दिदी, कार्यक्रम सुनेर साथ दिने गर्दछु सधैँभरि, राम्रो अनि रमाइलो लाग्छ। म सिन्धुलीको ग्वालटारबाट विमला मोक्तान, अब बस्ने लोकभाका साथै मिरुना, विनिसा, रिया, त्यसै गरी नवीनाको लागि, नमिता, सन्तोषको लागि, त्यसै गरी मन्जु, अस्मिता, सुशीला लगायतका साथी सबैमा मिठो सम्झना अनि माया भन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अर्को जना साथी हुनुहुन्छ दर्शन नमस्ते अनि साथमा साङ्गीतिक लोक अभिवादन है मिरा दिज्यू, के छ हजुरको हालखबर, आराम हुनुहुन्छ? म खलढुङ्गा खिजी दिम्बा गाउँपालिका 4बाट उही त हुने असफल लेख्नुहुन्छ उपनाम, साथसाथै रोशन सुनवार हुनुहुन्छ। बज्ने लोकभाका सबैमा सम्झना स्वरूप बज्ने गीत सुनाउँछु भन्नुभएको छ। अर्को जना साथी नमस्ते गरे है दिदी, खाना खानु भए त भन्नुभएको छ। खानपिन भइसकेको छ साथी मेरो, तपाईँको भयो कि छैन? खानु भएको छैन भने बिस्तारै लिनुहोला। म उत अहनी भन्नुभएको छ। सङ्गीता श्रेष्ठ गोठगाउँबाट हुनुहुन्छ। हामीलाई हिजोको दिनमा नि सम्झना गर्नुभएको थियो, आजको दिनमा नि सम्झना गर्नुभएको छ। बज्ने गीत सुनाउनु पर्दा हजुरलाई, हजुरको रेडियोलाई माया गरेर सुनेर बसिराख्नुहुने सम्पूर्णलाई सुनाउँछु र मेरो जीवन साथीलाई पनि मिठो सम्झना, घर परिवारमा रहनुहुने सबै परिवारको लागि र मेरो कठजोरमा रहनुहुने मम्मी बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, छिटै निको हुनुलाई मम्मी भन्न चाहन्छु भन्नुभएको छ। सङ्गीता श्रेष्ठलाई विशेष धन्यवाद व्यक्त गर्दै यति बेला कोही साथी। हेलो
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
हजुर, म यता सिन्धुलीको 3 कन्या, हाल चाहिँ काठमाडौँबाट सुजन खुलाल मगर बोल्दैछु।
काठमाडौँबाट सुजनजी, के गरिदिनुहुन्छ त्यो बेला?
यति बेला म ड्युटीतिरै भन्नुपर्छ।
काममा व्यस्तै हुनुहुन्छ र भन्नुहोस् आजको चहल पहल कस्तो छ काठमाडौँतिर?
हिजोहरूको तुलनामा चाहिँ त्यति धेरै चहल पहल चाहिँ छैन, अब सामान्य गाडीहरू चाहिँ चलिरहेको छ भन्नुपर्छ, ठिकै छ भन्नुपर्छ।
सानो गाडीहरू चलिरहेको अवस्था छ। आज अब नेपाल बन्द भन्ने खालको पनि कुराहरू पनि थियो हैन, त्यही भएर पनि हुन सक्छ। र कार्यक्रममा आउनु भएको छ, नियमित रूपमा फोन गर्नुहुन्थ्यो। आजको दिनमा मंगलबार श्रृङ्खलामा छौँ, के गर्छौँ भन्ने कुरा त याद छ होला।
हजुर, थाहा छ भन्नुपर्छ।
हुन्छ ल, त्यसो भए कार्यक्रमतर्फ लागौँ। तपाईँको माझ बजाउँछौँ हामी। एक नम्बरमा पर्न सफल लोकभाकाको धुन मन छुने रहेको छ, ध्यान दिएर सुन्नुहोला, चिन्ने कोसिस गर्नुहोस् है त।
सुजनजी सुन्नुभयो?
हेर्नु न, म्युजिक ट्र्याकको आवाज केही पनि आएको छैन, तपाईँहरू बोलेको मात्रै राम्रो आइरहेको छ। अलिक बज्ने गरी बजाइदिनु न, अब रेडियोबाट सुनौँ भने।
हुन्छ ल, एकचोटि बजाउँछौँ है त, ध्यान दिएर सुन्नुहोला। सुन्नुभयो अहिले?
हजुर,
सुन्नुभयो?
कस्तो सानो सुन्दा केही आवाजै आउँदैन।
आवाजै आएन, फेरि बजाउनु पर्छ कि पर्दैन? दुईचोटि त बजिसकेको छ है, थोरै प्राविधिक समस्या भइरहेछ कि त्यही भएर।
खै हाम्रो पात्रमा सुन्दैछु,
हाम्रो पात्रमा सुन्दै हुनुहुन्छ र तपाईँ कोसिस गर्नुहोस् है।
एकचोटि बजाइदिनु न, कस्तो आवाज फेरि हाम्रो पात्रमा कटी कटी आइरहेको छ। एकचोटि सुन्ने गरी बजाइदिनु।
हुन्छ ल, एकचोटि बजाउँछु, त्यस पछाडि हामी बजाउँदैनौँ है। हजुर, सुन्नुभयो होला अहिले?
हजुर, अहिले सुने हजुर।
हुन्छ ल, कुन चाहिँ लोक भाकाको धुन होला?
मर्नुभन्दा पहिले तिमीलाई धेरै माया गर्नु बाँकी छ भन्ने।
मर्नुभन्दा पहिले तिमीलाई धेरै माया गर्न बाँकी छ। कसले गाउनु भएको गीत थाहा छ?
विष्णु माझी जस्तो लाग्छ गायिका चाहिँ होइन, गायक चाहिँ खुमन अधिकारी हो कि रामजी खान र खुमन अधिकारीमा रामजी खान भन्छु।
रामजी खाँड भन्नुहुन्छ।
हजुर,
अब गीतको बोल मिल्यो या गायक गायिकाको नाम मिल्यो, के लाग्छ?
गायक गायिकाको नाम मिल्यो होला।
गायक गायिकाको चाहिँ नाम मिल्यो, गीतको बोल चाहिँ मिलेन होइन?
गीतको गीतै हो तर बोल चाहिँ अलिकति मिलेन होला।
गीतको बोल चाहिँ मिलेन है। हुन्छ ल, गीतको बोल चाहिँ मिलाउनु भएको छ, साथसाथै तपाईँले चाहिँ भन्नुभएको छ कलाकारको नाम, उहाँहरूले चाहिँ गीत गाउनु भएको होइन र आजको दिनमा विशेष गरेर चाहिँ लोकभाकाको धुन चिन्ने दिनै रहेको छ र तपाईँले आफ्नो आफन्तजन 5 जनाको लागि सम्झना गर्नुहोस् है त।
हजुर, विशेष हजुरको लागि
धन्यवाद।
अनि हाम्रो हजुरको रेडियो होल युनिटको लागि मेरो 5जना साथीहरू हुँदा चाहिँ बहिनी निशा मगर अनि एकदमै प्यारी बहिनी हुन्छ हाम्रो चमेली योन्जन अनि साथी नवीना थापा नयन अनि एकदम प्यारो साथी सिमन कुलुङ राई, सबैलाई भन्दा छुट्टिन्छु। नमस्ते भाइ।
हस् नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तीनकन्याबाट हाल काठमाडौँबाट हुनुहुन्थ्यो सुजन मगर, उहाँलाई विशेष धन्यवाद सुजनजी। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। अब पनि यति बेलाको प्रस्तुतिमा ढिला नगरिकन हामी बजाउँछौँ। सुजनले चिनिसक्नु भएको छ तिम्रै लागि मर्न बाँकी सबलको गीत रहेको छ। एकदमै सुमधुर गीत किरण बाबु पुन र टिका पुनको आवाजमा रहेको गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै मेसेज पठाउँदै फोन डायल गर्दै गर्नुहोला।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमी हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर गीत बजिसकेको छ। तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै धेरै माया गर्न बाँकी छ। निकै नै सुमधुर गीत बजिसकेका छ श्रोता साथीहरू। र एक नम्बर अपन सफल भाकाको धुन पनि रहेको थियो र अब हामी तपाईँसँग नै कुराकानी गर्छौँ। फोन डायल गर्नुहोला, फोन लाग्छ त फोन सम्पर्कमा आउनुहोला, फोन लागेन के भयो तपाईँले हामीलाई चाहिँ मेसेजमा सम्झना गर्न सक्नुहुनेछ। तपाईँको मायारूपी मेसेजलाई पनि स्थान दिइरहेका छौँ र धेरै साथीहरूले माया गर्नुहुन्छ होइन। अब सक्रिय सहभागिता जनाउने इच्छा चाहना त सबैमा हुन्छ नि त, त्यसैले तपाईँले पठाउनु भएको मेसेजलाई पनि हामीले वाचन गरिरहेका छौँ। यति बेला हुनुहुन्छ कोही साथी फोन सम्पर्कमा? हेलो,
हजुर नमस्ते, नमस्कार दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
रामेछापको देउरालीबाट सुमित सुनुवार।
सुमितजी, हिजो कुराकानी भएको थियो है, केही परिवर्तन भएको छ भने भन्नुहोस्, नभए कार्यक्रमतर्फ लागौँ है त।
हजुर। ए छैन परिवर्तन, जस कार्यक्रम दिदी लागौँ न।
हस् ल, तपाईँको माझ दुई नम्बर अपना सफल भाकाको धुन बजाउँछौँ है त।
ए हस्।
सुमितजी सुन्नुभयो?
खोइ मलाई त के सुन्ने दिदी,
सुन्नु भएन, रेडियो छैन साइडमा तपाईँले खोल्नु भएको,
रेडियो खुल्नु खोज्छ अलिक टाढा थियो त्यही भएर।
धेरै टाढा हो।
हजुर अलिकति अब एकचोटि बजाइदिनु न।
हजुर हजुर, ल एकचोटि मात्र बजाउँछौँ है, अघि नै तीनचोटि बजाइसकेका छौँ। धेरै धेरै खर्च गऱ्यो भने समय फेरि पुग्दैन कि सबै गीत बजाउन, त्यसैले चाहिँ अलिकति ध्यान दिएर पनि सुन्ने कोसिस गर्नुहोस् है त।
ए हस्।
अहिले सुन्नुभयो
सुन्न त सुने दिदी, गाह्रै पर्ला जस्तो छ।
हो र? अब प्रयास नगरिकन गाह्रो पर्छ भन्ने कसरी थाहा पाउनुभयो?
हजुर। तिम्रै मायाले भन्ने गीत त होइन होला दिदी?
तिम्रै मायाले कसले गाउनु भएको छ त्यो गीत थाहा छ?
हजुर। यो गीत चाहिँ रामजी खान टिकापुन हो कि जस्तो लाग्यो।
रामजी खाँड र टिका पुनले गाउनु भएको जस्तो लाग्यो, हो त?
हजुर।
खै थाहै छैन।
थाहै छैन होइन? लोकगीतै कतिको सुन्ने गर्नुहुन्छ?
सुन्नु त सुनिन्छ, यो गीत चाहिँ भर्खर सुनेको, यो गीत चाहिँ थाहै भनेको दिदी।
हुन्छ ल, आगामी दिनमा सम्झना गर्नुहोला र तपाईँले चाहिँ कार्यक्रममा फोन गरिसके पछाडि चाहिँ प्रयास गर्न पनि नछोड्नुहोला। अहिले भने छुटौँ है त।
हस्, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो देउरालीको साथी सुमित सुनवार। धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। अब तपाईँको पालो फोन डायल गर्न सक्नुहुनेछ। फोन नम्बर खुल्ला छ 048 40 00 26मा। यति बेला अर्को जना साथी आउनु भएको छ, को हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यता सिन्धुली तिन कन्याबाट रिता नेपाली।
रिता नेपाली तीन कन्याबाट।
हजुर।
रिताजी, पहिलोचोटि कुराकानी हो?
हजुर। हजुर।
कार्यक्रम लोककोसेली यानि कि लोकदोहोरी गीतहरू कतिको सुन्ने गर्नुहुन्छ?
सुन्ने गर्छु।
सुन्ने गर्नुहुन्छ होइन?
हजुर।
कतिको मनपर्छ?
धेरै धेरै मनपर्छ।
हजुर,
धेरै धेरै मनपर्छ भने।
धेरै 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 मनपर्छ।
हजुर।
त्यसो भए फोन गर्नु भएको छ आजको दिनमा। भन्नुहोस् त, अघि भर्खरै बजाएको लोकभाकाको धुन कुन चाहिँ थियो होला?
एकपल्ट बजाइदिनु न।
बजाउनै पर्ने हो। रेडियो सुन्नु भएको छ कि छैन ल भन्नुहोस्।
सुनिरहेको छु।
सुन्नु भएको छ?
हजुर।
योभन्दा अघिल्लो साथी कुन आउनु भएको थियो थाहा छ?
थाहा छ।
भन्नुहोस् त।
सुमित सुनुवार।
हुन्छ ल, तपाईँको माझ बजाउँछौँ हामी सुमितले नचिन्नु भएको लोकभाकाको धुन। ध्यान दिएर सुन्नु होला, एकचोटि मात्र बज्छ है।
हुन्छ।
टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो रिता नेपाली। फोन बिचमै डिस्कनेक्ट गर्ने काम नगरिदिनु होला है। पहिला सुन्नुहोस्, आउँछ भने आउँछ भन्नुहोस्, आउँदैन भने प्रयास हाम्रो जारी छ। अब तपाईँले चाहिँ बजाउनुहोस् म सुन्छु भनेर चाहिँ भन्नुभयो, हामीले बजायौँ होइन। समय पनि त्यत्तिकै खेर गइरहेछ, तपाईँले पनि फोन कटाउनु भएको छ। यस्तो काम गरिदिनु भयो भने अझ धेरै नराम्रो पनि सुनिन्छ होला, मलाई त्यस्तो लाग्छ है। तपाईँको विचारमा के लाग्छ त्यो मलाई थाहा भएन। यति बेलाको समयमा हामीलाई मेसेज पठाउनु भएको छ। हेलो नमस्ते, कार्यक्रम सुन्दैछु म सिन्धुली गोलन्जोर 3 बाट हो। अस्मिता भुजेल बस्ने लोकभाका सबैलाई भन्नुभएको छ। नमस्ते नमस्कार मिरा दिदी, म खनिया खर्कबाट सावित्रा थापा बस्ने लोकभाका सबैलाई भन्नुभएको छ। डडुवाको साथी विमला मगर्जीले पनि सम्झना गर्नुभएको छ, बज्ने गीत सबैजनालाई सुनाउँछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अब भने यति बेलाको समयमा ढिला नगरिकन बजाइहाल्छौँ हामी। दुईजना साथीसँग कुराकानी गरेँ र दुवैजनाले चाहिँ अब एकजनाले त प्रयास मात्र गर्नुभयो, मिलाउने कोसिस गर्नु भएन, अर्कोजनाले फोन कटाउनु भयो। त्यो आफै सुनिसक्नु भएको छ श्रोता साथीहरूले होइन। त्यस्तो काम पनि नगरिदिनु होला। कार्यक्रम भनिसके पछाडि एउटा नियममा रहेर हामी कुराकानी गरिरहेका हुन्छौँ, नियमभन्दा बाहिर जाने काम पनि नगरिदिनु होला भन्दै यति बेलाको समयमा 2 नम्बरमा पर्न सफल लोकभाका रहेको छ। रामजी खाँड अन्य साथीहरूको आवाजमा रहेको गीत मनले रोजेको रमाइलो लोकभाका। लोकभाका पछाडि फेरि तपाईँसँग मिठा मिठा कुराकानी गर्न आउँछु। रेडियो सुन्दै गर्नुहोला।
तिम्रै बारे लेखेर गीत हुन मन छ मलाई नि चर्चित। तिम्रै बारे लेखेर गीत हुन मन छ मलाई नि चर्चित। मनले रोजेको, मनले रोजेको, तिमीलाई मनले रोजेको, तिमीसँगै जिन्दगी यो जिउन खोजेको। मनले रोजेको, तिमीलाई मनले रोजेको, तिमीसँगै जिन्दगी यो जिउन खोजेको, तिमीसँगै जिन्दगी यो जिउन खोजेको, तिमीसँगै जिन्दगी यो जिउन खोजेको।
तिम्रो साथ जीवनमा सबै थोक, न त निन्द्रा नलाग्छ मलाई भो।
रोजेको तिमीसँगै जिउनलाई एकदमै सुमधुर गीत रहेको थियो। तपाईँको माझ बजाइसकेका छौँ रामजी खाँड, त्यसै गरी तुलसी छेत्रीको आवाजमा रहेको गीत रहेको थियो। रमाइलो गीत सुन्न एकदमै मजा आउँछ होइन? यो गीत धेरैलाई मन पनि पर्छ र धेरैले सुन्नु पनि भएको छ होला। कतिपयले त आज भर्खर मात्र पनि सुन्दै हुनुहुन्छ होला, तर प्रायः जसो हामीले बजाइरहेका छौँ जस्तो पनि लागिरहेछ गीतहरू होइन? अब मिडियालाई माया गर्ने अनि सुन्ने धेरै साथीहरू हुनुहुन्छ र सुन्ने र चाहिँ तपाईँ बसिराख्नु भएको छ भने कस्तो लागिरहेको छ, सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यति बेला कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो, कोही साथी हुनुहुन्थ्यो फोन सम्पर्कमा, उहाँ छुटिसक्नु भएको छ। सायद बोल्ने मन थिएन कि जस्तो लागिरहेछ। बोल्ने मन छैन भने कर लगाउने बानी पनि हाम्रो छैन कि होइन? कर लगाएर बोल्दाखेरि चाहिँ अलिकति नमज्जा हुन्छ, कुरा आउँदैन नि त, त्यसैले तपाईँ बुझ्नुहुन्छ। र मेसेज गर्नुहोस् तपाईँलाई बोल्ने मन छैन भने। यति बेला मेसेज प्राप्त भएको छ, माया गरेर पठाउनु भएको छ हामीलाई साथीहरूले, मायाका शब्दहरू लेख्नुहुन्छ कि होइन? आशिका मगर आँसु उपनाम लेख्नुहुन्छ, बज्ने लोक भाका सबैमा समर्पण गर्छु, म खनिया खर्कबाट है सुन्दैछु पनि प्रस्तुति राम्रो लाग्छ, यसरी नै आफ्नो चाहिँ अब कार्यक्रमलाई स्थान दिनुहोला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अर्को जना साथी नमस्ते मिरादी, नमस्कार पनि भन्नुभएको छ। म सुजन सोनाम सुन्दैछु प्रस्तुति सुनकोशी गाउँपालिकाबाट बज्ने लोक भाका सबैमा सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अर्को जना साथीले पनि सम्झना गर्नुभएको छ। धेरै कार्यक्रम सुनिरहेको छु है, धेरै राम्रो लाग्छ, बस्ने लोक भाका सबैमा सम्झना म लेख्नु भएको छ हामीलाई। भावना खत्रीजीले सम्झना गर्नुभएको छ मन्थलीबाट, बस्ने लोक भाका सबैलाई भन्नुभएको छ। यति बेलाको समयमा कोही साथी फोनमा आउनु भएको छ, को हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
यता सिन्धुलीको तिनकन्याबाट सुजन ठकुरी बोल्दैछु दिदी। हजुर
सुजन ठकुरी तिनकन्याबाट।
हजुर,
के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला चाहिँ म बसिरहेको छु भन्नुपर्छ। अनि
बसिरहेका छु होइन?
हजुर हजुर
लोककोसेली कार्यक्रम चाहिँ कतिको सुन्ने गर्नुहुन्छ?
हजुर, सुनिरहेको छु, सुन्ने पनि गर्छु, धेरै नै भन्नुपर्छ।
सुन्ने पनि धेरै नै गर्नुहुन्छ।
हजुर
हुन्छ ल, तपाईँको माझमा बजाउँछु 3 नम्बरमा पर्न सफल लोक भाकाको धुन, ध्यान दिएर सुन्नु होला है त।
हुन्छ।
सुन्नुभयो, एकदमै छोटो मिठोमा बजिसकेको छ लोक भाकाको धुन, कुन चाहिँ थियो होला?
एकदमै सानो न सानो सुनिरहेको छ, कुरै बुझेको
सानो न सानो सुन्नुभयो, अलिकति ठुलो सुन्नलाई चाहिँ साइडमा पनि रेडियो अन गर्नुहोस् है। आज सुरुवातदेखि नै त्यस्तै भइरहेछ कि होइन त?
हुन्छ, फेरि एकचोटि है।
त्यही भएर चाहिँ मैले पनि सुन्दिनँ होला भनेर चाहिँ तपाईँले रेडियो पनि साइडमा चाहिँ सानो भोल्युम पार्नु भयो भए चाहिँ अलि सुनिन्थ्यो कि जस्तो लाग्छ कि।
हजुर हजुर,
बजाउनु पर्छ हो,
फेरि एकचोटि बजाइदिनुहोस्, एकदम सानो सुनेको छ।
सुन्नुभयो अहिले ठुलो। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी सुजन ठकुरी, विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। आगामी दिन सम्झना गर्न नभुल्नुहोला। सुरुवातदेखि नै त्यस्तै भइरहेछ र तपाईँ रेडियो सुन्दै हुनुहुन्छ भने मैले पनि सुन्दिनँ होला जस्तो लागिरहेछ, सुन्दिनँ जस्तो छ भने चाहिँ तपाईँले पनि रेडियोमा चाहिँ तपाईँले सानो भोल्युम पारेर चाहिँ साइडमा सुन्न सक्नुहुनेछ। यति बेला अर्कोजना साथी आउनु भएको छ फोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट? यदि तपाईँले चिन्ने कोसिस गर्नुहुन्छ भने मात्र फोन गर्नुहोस् है, चिन्ने कोसिस गर्नुहुन्न भने सुनेर साथ दिनुहोस् न, हामी आफै बजाउँछौँ नि त गीत। ल, यति बेलाको समयमा कोही साथी? हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँको आवाज मैले बुझ्न सकिनँ। धेरै धेरै धन्यवाद जो हुनुहुन्थ्यो। अब यति बेला हामी ढिला गर्दैनौँ, तपाईँको माझमा बजाइहाल्छौँ। सुमधुर गीत रहेको छ, 3 नम्बरमा पर्न सफल गीत रहेको छ। सनी विश्वकर्मा देविका केसीले गाउनुभएको गीत नयाँ गलबन्दी बलको रमाइलो गीत। गीत पछाडि व्यवसायको विश्राम, विश्राम पछाडि आउँछु। रेडियो सुन्दै सुन्दै फोन डायल र मेसेज पठाउँदै गर्नुहोला।
सर सर मदनीले भुइँ फिटेर भुइँ हो, जानै जाला झैँ भो नयाँ नयाँ। धनगढीमा गिनाको दलबन्दी नयाँ नयाँ छ। जहाँ जाउँ जे गरौँ गौथली मुटुभरि तम्रै माया। जहाँ जाउँ जे गरौँ गौथली मुटुभरि तम्रै माया। ओहो जहाँ जाउँ जे गरौँ गौथली मुटुभरि तम्रै माया छ। मुटुभरि तम्रै माया छ।
धेरैचोटि भने तिमीले सपनीमा बेहुली, आहा धेरैचोटि भने तिमीले सपनीमा बेहुली, आफैसँग खेल्न थाले बैसले र प्याउली। नयाँ नयाँ धनगढीमा भिराको दलबन्दी नयाँ नयाँ छ। जहाँ जाउँ जे गरौँ दौतरी मुटुभरि तम्रै माया। जहाँ जाउँ जे गरौँ दौतरी मुटुभरि तम्रै माया। ओहो जहाँ जाउँ जे गरौँ दौतरी मुटुभरि तम्रै माया छ। मुटुभरि तम्रै माया छ।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
वाउ, होइन क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर निल बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क mobile number 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जोर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
छोरीको पनि पढाइ सकियो, अब कम्प्युटर सिक्छु भन्छे। वायरिङको सामान नपाएर घरको वायरिङ पनि गर्न पाएको छैन। अफिसको पनि ल्यापटप कम्प्युटर बिग्रिएर बनाउनु पर्नेछ। अब सदरमुकाम गएर यो सबै बुझेर आउनु पर्यो। तनावै तनाव छ नि, यही नजिकै भए पो।
ल बाबा, के को पिर, हाम्रै ग्वालटारमा यी सबै काम एकै ठाउँमा हुन्छ नि। त्यहाँ त ल्यापटप कम्प्युटर मर्मत गरिनुका साथै म जस्तालाई कम्प्युटर सिकाइने, बिजुलीको सम्पूर्ण सामान, फोटोकपी, लेमिनेसन, अर्जेन्ट फोटो 2 मिनटमै तयार पारिने, SIM card, recharge card, balance transfer, Nepali Angrezi typing गरिनुका साथै अनलाइन फर्म पनि भरिन्छ। त्यति मात्र हो र दक्ष तथा अनुभवी मिस्त्रीद्वारा सीसीटीभी जडान, मर्मत तथा हाउस वायरिङ पनि गरिने रहेछ। अँ बाबा, अर्को कुरा, सरल भुक्तानीको माध्यम आइपिएस को सेवा पनि छ नि।
कहाँ?
प्रोप्राइटर प्रभाकर पोखरेल, सम्पर्क मोबाइल नम्बर 9844045859। Modern computer institute and photography centre, साथमा ध्रुव इलेक्ट्रोनिक्स, गोलन्जोर गाउँपालिका वडा नम्बर 3, ग्वालटार, सिन्धुली।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्टा सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्टा सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल कोट पाइन्ट चट्टा सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण school college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 9860790108। न्यू खाँडादेवी टेलर्स, गोलन्जोर गाउँपालिका 7, खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा।
नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी।
हेर्न छोरी, विदेशबाट तेरो दिदीले भिडियो कल गर्छु भनेकी थिए, नेट नै चलेन भने तेरो बाउले कस्तो चाहिँ नेट जोडेको होला त?
नेट त राम्रो भनेर जोडेको नि, अफिसको काम पनि घरबाटै गर्न सजिलो हुन्छ कि भनेर। तर के गर्नु, एउटा इमेल खुल्न 10 मिनट लाग्छ।
ल, मेरो मम्मी बाबा किन टेन्सन गर्नुहुन्छ? अब त मल्टिपल लिङ्क सहित दोलखा तथा रामेछाप जिल्लामा सुलभ दरमा गुणस्तरीय फाइबर नेट सेवा सञ्चालनमा आएको छ नि। मेरो साथी सिलुकोमा त त्यही नेट जोडेको रे।
एरोनेट प्राली, त्रिपुरेश्वर, काठमाडौँ।
सम्पर्क नम्बर 988082 222। रामेछापका लागि युवराज श्रेष्ठ, सम्पर्क नम्बर 9801123298।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजायौँ। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ श्रोता। कार्यक्रम सुनिरहनु भएको छ लोककोसेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। हाल तपाईँहरूसँग नै कुराकानी गर्दैछौँ र लोकभाकाको धुन चिन्नुपर्ने हुन्छ। आजको दिन मङ्गलबारे श्रृङ्खलामा छौँ। यति बेला कोही साथी फोनमा आउनु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हेलो दिदी नमस्ते।
नमस्कार, को बोल्नु कहाँबाट?
हजुर म यता माकादुमबाट कविता बुढाथोकी।
कविता बुढाथोकी माकादुमबाट। कविताजी, खानपिन भयो?
हजुर। हजुर मेरो भइसक्यो अनि हजुरको भयो कि बाँकी छ?
हजुर, राम्रो भइसकेको छ, खाना खाइवरी नै आएका छौँ। के गरिदिनुहुन्छ नि अहिले?
यति बेला त खाना खाएर प्रोग्राम सुन्दै बसिरहेको भन्नु।
खाना खाएर प्रोग्राम सुनेर बसिराख्नु भएको छ र कार्यक्रममा हामी बजाउँछौँ 4 नम्बरमा पर्न सफल लघुभाकाको धुन, ध्यान दिएर सुन्नुहोला है त।
हस् हुन्छ।
सुन्नुभयो?
हजुर एकदम मजाले सुने सुन्न त।
भन्नुहोस् त, कुन चाहिँ लोकभाकाको धुन होला?
खोइ गाह्रै पर्यो है दिदी आज त।
हो र?
हजुर।
प्रयास पनि नगर्ने?
खोइ कस्तो कसलाई सोध्ने होला कि खोइ कस्तो कस्तो।
कसलाई होइन कसलाई सोध्ने चाहिँ होला है। गीत सुन्दाखेरि अलिकति शब्दहरूमा पनि ख्याल गर्नुहोला र आगामी दिनमा सम्झना गर्दै गर्नुहोला।
हजुर कसलाई?
अहिले भने छुट्याउँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी माकादुमबाट कविता बुढाथोकी, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म कोसिस पनि गर्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो र तपाईँ आउन सक्नुहुनेछ। फोन नम्बर खुल्ला छ र तपाईँको फोन लागिरहेको छैन भने मेसेज पनि पठाउनुहोला, हामी वाचन गर्नेछौँ र गरिरहेका पनि छौँ। यति बेला हुनुहुन्छ कोही साथी फोनमा? हेलो,
हेलो दिदी नमस्ते नमस्कार।
नमस्ते, नमस्कार, को बोल्नुभयो हजुर, कहाँबाट?
दोलखाबाट सरगम थामी।
दोलखाबाट सरगम थामी। दोलखातिर मजाले घाम लागिरहेछ?
मजाले घाम लागिरहेछ भन्नुपर्छ। अनि मन्थलीतिर के छ नि दिदी?
हामी मन्थलीमा होइन, रामेछाप डाँडामा छौँ है।
सरी रामेछाप डाँडातिर।
रामेछापतिर पनि घाम मजाले लागिरहेछ चर्को चर्को है। साथसाथै अब लोककोसेली कार्यक्रम सुन्दै पनि हुनुहुन्छ होला तपाईँहरू। हामी आएका छौँ रेडियो सेट मार्फत कुराकानी गर्नका लागि, होइन र?
हजुर हजुर पक्कै पनि मजाले सुनिरहेको छु भन्नुपर्छ है दिजु।
सधैँभरि सुनेर साथ दिनुहोला र अघि भर्खरै बजाएको लघुभाकाको धुन बजाउनु पर्छ या भन्नुहुन्छ?
म प्रयास गर्छु है दी।
हस्,
किन कि तिमी ठुलो मान्छे भइसक्यौ, ठुला ठुला मान्छेलाई जो कहिले चिन्छ भन्ने हो कि?
हो कि या हो नै?
हो नै भन्छ है दी म चाहिँ।
हो, कसले आवाज दिनुभएको छ थाहा छ?
हजुर। नै थाहा छैन।
थाहा छैन है। हुन्छ ल, मिलाउनु भएको लागि धेरै धेरै धन्यवाद हाम्रो सरगमजीलाई। आफ्ना आफन्तजन 5 जनालाई सम्झना गर्नुहोस् है त।
दिदी हजुरकै लागि अनि हजुरको रेडियो होलिको लागि अनि मेरो घर परिवारमा रहनुभएको बुबा प्लस आमाको लागि अनि त्यसपछि साथीहरू सबैको लागि अनि प्यारी गुरु कोपिला खड्काको लागि भन्दै आगामी वर्षमा पनि फोन लागेको छ भने आउने बाचाको साथ छुटेर दिदी नमस्ते नमस्कार।
हस्, नमस्ते। टेलिफोन सम्पर्कमा दोलखाको साथी सरगम थामी, धेरै धेरै धन्यवाद मिलाउनु भएको लागि। आगामी दिनमा नि सम्झना गर्दै गर्नुहोला। अब पनि यति बेला ढिला नगरिकन पूर्णकला विशी अनि साथीहरूले सरबद्ध गर्नुभएको गीत रहेको छ सानो तिमीलाई दुनियाँले चिन्छौ। एकदमै सुमधुर गीत रहेको छ होइन। हामी बजाउँछौँ, गीत पछाडि आउँछौँ, रेडियो सुन्दै गर्नुहोला।
ए हो भए तिम्रो नाटकको पत्र दियो मलाई, अन्त्यमा चोट मात्र सानो तिमीलाई दुनियाँले चिन्छ। किनकि तिमी सुन्दरताको धनी छौ, सुन्दर सुन्दर मान्छेलाई जो कोहीले माया दिन्छ। नाटकको पत्र दियो मलाई, अन्त्यमा चोट मात्र सानो तिमीलाई दुनियाँले चिन्छ। किनकि तिमी सुन्दरताको धनी छौ, सुन्दर सुन्दर मान्छेलाई जो कोहीले माया दिन्छ। किनकि तिमी सुन्दरताको धनी छौ, सुन्दर सुन्दर मान्छेलाई जो कोहीले माया दिन्छ।
हजुर, सुन्नुभयो तपाईँको माझमा एकदमै मजाले गीत रहेको थियो। एकदम सुमधुर गीत सुनिसक्नु भएको छ भने हामी करिब कार्यक्रमको अन्तिम क्षणमा छौँ। बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो सिन्धुलीको तिनकन्याबाट हाल काठमाडौँमा हुनुहुन्थ्यो सुजन मगर। त्यसै गरी सुमित सुनवार देउरालीबाट, तिनकन्याको साथी रिता नेपाली, सुजन ठकुरी तिनकन्याबाट, महाकादमबाट कविता बुढाथोकी, दोलखाबाट सरगम थामी हुनुहुन्थ्यो। तपाईँ सबैलाई धन्यवाद। अनि मायाका शब्दहरूले कोरेर मेसेज पठाउनु भयो। तपाईँ सम्पूर्ण मेसेज पठाउनुहुने श्रोता साथीहरूलाई पनि मनदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि तपाईँको यस्तै सक्रिय सहभागिताको अपेक्षा गर्नेछु भने आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट व्यक्त गर्छु। र यति बेलासम्म कार्यक्रम लोककोसेली सुनेर साथ दिनुभयो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी लोकपारखी श्रोता सबैमा धन्यवाद। यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई नि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्त्यमा निकै नै सुमधुर गीत रहेको छ बसन्त थापा अन्य साथीहरूले स्वरबद्ध गर्नुभएको रमाइलो लगभाका सालको पात उड्यो बलको लगभाका बजाउँदै यस रमाइलो श्रृङ्खला लोककोसेलीको प्रस्तुतिबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
मायाको लाछ पानी भित्र सास फेरे झैँ बाछा बतासैले। मायाको